विश्व महामारी कोभिड-19 को लकडाउनले गर्दा सिक्किम बाहिर अड्किएका सिक्किमे नागरिकलाई आफ्नो गृह राज्य फर्काइ ल्याउने प्रक्रिया सुरु भएको छ। आज पहिलो जत्थामा सिलगढीमा अड्किएका विद्यार्थी र आम नागरिकहरूमा 84 जनालाई सिक्किम फर्काइएको छ। जसमा पूर्व जिल्लाको मुख्य प्रवेशद्वार रम्फूबाट जम्मा 69 जनालाई सिक्किम प्रवेश गराइयो। यसैगरी दक्षिण र पश्चिम जिल्लाको प्रवेशद्वारमा 7 जनाले राज्य फर्किआएका छन्। जसमा 5 जना दक्षिण जिल्लाका रहेका छन् भने 2 जना पश्चिम जिल्लाका छन्। सबैजना फर्किआएकाहरू कोभिड-19 को रेड जोनबाट आएको हुनाले सबैलाई फेसिलिटी क्वारेन्टिनमा राख्ने व्यवस्था गरिएको छ, जहाँ सरकारले नै सबै बन्दोबस्त गर्नेछन्। पूर्व जिल्लाको निम्ति पाकिम, रोङली, रम्फू महकुमा स्तरको क्वारेन्टिन सेन्टर निर्माण गरिएको छ। यसैगरी दक्षिण जिल्लाको निम्ति कर्फेकटार गेस्ट हाउसमा क्वारेन्टिन गरिएको छ भने रहल 2 जनालाई पश्चिम जिल्लाको जिल्ला प्रशासनले जिम्मा लिएका छन्। अर्कोतिर सुरु भएको यो अभियान अब देशभरि रहेका सिक्किमे नागरिकहरू फर्की नआएसम्म चल्नेछ। सिक्किम सरकार अधिनस्थ एसएनटी बसहरूमा चढाएर सामाजिक दूरत्व र स्वच्छताको मानदण्डलाई पालन गर्दै सीमा नाकासम्म ल्याइएको थियो भने सिमानामा पूर्ण रूपमा स्वच्छीकरण गरेर बसबाट निस्किएका मानिसहरूलाई स्वास्थ्य जाँचसहित डिक्लेरेसन फारम भर्न लगाएर उनीहरूलाई कुन क्वारेन्टिनमा पठाउने भन्नेबारे जाँचपछिको रिपोर्ट अनुसार व्यवस्थित गरिएको थियो। रम्फूमा पत्रकारहरूसित कुराकानी गर्दै पूर्व जिल्लाका जिल्लापाल राज यादवले भने, रम्फूबाट 69 जना नागरिक आएका छन्। जब सबै रेड जोनबाट आएको हुनाले 100% फेसिलिटी क्वारेन्टिनमा राखिनेछ। उनले अहिले महकुमा स्तरमा रम्फू, पाकिम, रोङलीमा क्वारेन्टिनको व्यवस्था गरिएको बताए। पहिले रम्फूमा पठाउने, त्यसपछि आवश्यक परेमा अन्य ठाउँमा पठाइने बताए।
हाम्रोमा हिजो रातिमा रिपोर्ट आएको थियो कि एप्रोक्स 84 मान्छेहरू पस्दैछ सिक्किममा, मल्लीबाट पनि और राङपो पनिबाट। तो राङपोबाट एप्रोक्स 69 स्टुडेन्ट्स और मेडिकल स्टाफहरू सबै आउनुहुन्छ। तो उहाँको लागि स्क्रिनिङको जिम्मेदारी हामीले दिएको छ। तो स्क्रिनिङ और क्वारेन्टाइन फेसिलिटी हामीले अलरेडी मक ड्रिल गरेर बताएको छ मान्छेहरूले। अब स्क्रिनिङ गरेपछि उहाँले क्वारेन्टाइनमा, फेसिलिटी क्वारेन्टाइनमा पठाउनुपर्छ और त्यसको लागि हामी यहाँ बसिरहेको छौँ। अब बिस्तारो बिस्तारो डेली, आजदेखि डेली प्रक्रिया हो यो।
सर, आज फर्स्ट फेजमा जति आउँदैछ त्यो नम्बर कति छ अनि कुन क्षेत्रबाट ल्याइँदैछ?
आज राङपोबाट 69 जस्तो मान्छे पस्छ
मतलब सिलगढीबाट सर?
सिलगढीबाट। और सिलगढीबाट आउनुहुन्छ त यसको मतलब हो कि सबै रेड जोनमा हो। त्यो रेड जोनमा छ, त्यो मेडिकल स्टाफको नर्म्सको हिसाबमा लगभग सबै 100% फेसिलिटी क्वारेन्टाइन हुन्छ।
अनि आज फर्स्ट फेजमा आउनेहरूलाई कहाँनिर क्वारेन्टाइन गरिनेछ?
फेसिलिटी क्वारेन्टाइन हुन्छ आज। और हामीले तिनवटा सब डिभिजनमा बनाएको छ, राङपो, पाक्योङ, रोङ्ली। अगर पाक्योङ रोङ्लीको कोही पनि मान्छे त पाक्योङ रोङ्लीमा पठाउँछौँ हामी। अगर गान्तोकको मान्छे छ त पहिला हामी राङपो फेसिलिटी क्वारेन्टाइनमा फिल गर्छौँ। यो फिल भएपछि फेरि गान्तोक साइडमा जान्छौँ हामी।
उनले सिक्किमे नागरिकलाई फर्काइ ल्याउन सिक्किम सरकार प्रतिबद्ध रहेको बताउँदै सरकारको भनाई सफा रहेको अनि सिक्किमेको सुरक्षा गर्न प्रतिबद्ध रहेको हुनाले मुख्यमन्त्रीको निर्देशलाई पालन गर्दै प्रशासनले पूर्ण रूपमा प्रतिबद्ध भएर कार्य गरिरहेको बताएका छन्। अर्कोतिर क्वारेन्टिनको ठाउँहरूबारे उठेको जनताको गुनासोबारे बोल्दै जनताले बुझ्नुपर्ने कुरा बताए। उनले भने, जनताले बुझ्नुपर्छ, फर्किआएकाहरू सिक्किमकै मानिसहरू हुन् भने हामीले आफ्नो परिवारको सदस्यहरूलाई लात हानेर बाहिर निकाल्न सक्दैनौँ।
सिक्किम गभर्मेन्टको भ्यू एकदम साफ छ, सिएम साहबको भ्यू एकदम साफ छ कि जति पनि सिक्किमको मान्छे छ त्यसको सुरक्षा गर्नुको दायित्व सिक्किम गभर्मेन्टको हो और सिक्किम गभर्मेन्ट यसमा प्रतिबद्ध छ एकदम। तो सिएम साहबको इन्स्ट्रक्सनको हिसाबमा कि केही गर्नुपर्छ हामीले, हाम्रो नानीहरूले, हाम्रो मान्छेहरूले हामी ल्याउँछौँ और त्यसको लागि उहाँले कमिटमेन्ट दिनुभएको छ। त्यसको कारणले एडमिनिस्ट्रेसन पुरा प्रतिबद्ध छ यो काम गर्नुको लागि। और यहाँको पब्लिकले पनि बुझ्नुपर्छ कि जति पनि मान्छेहरू आउँछ त्यो हाम्रो सिक्किमको हो, हाम्रो देशकै हो, त्यो त्यसको लागि हेल्प गर्नुपर्छ। यस्तो हुँदैन कि अगर हाम्रो परिवारमा, मेरो परिवारमा अगर केही भयो त्यसको यो मतलब यो छैन म त्यसलाई लात मारेर बाहिर निकालिहालौँ। त्यो मेरो जिम्मेदारी हो कि त्यसले केयर गर्नुपर्छ, त्यसको इलाज गराउनुपर्छ, त्यो हामीले बुझ्नुपर्छ।
अर्कोतिर सरकारी क्वारेन्टिन बाहेक सुविधाको निम्ति पेड क्वारेन्टिनको व्यवस्था पनि गरिएको छ, जुन होटलहरूमा व्यवस्थित गरिएको छ, जसको भुक्तान गरेर बस्न सकिनेछ। अर्कोतिर फेसिलिटी क्वारेन्टिनमा आउनेहरूलाई भने आफै कम्बल, सिरानी र च्यादर लिएर आउने अपिल पनि उनले गरेका छन्।
पेड क्वारेन्टाइनमा 1000 प्लस ट्याक्सको व्यवस्था हामीले गरेको छ।
पेड क्वारेन्टाइनमा पनि रुममा जति पनि साफसफाइको काम छ, के के छ, त्यसमा कोही पनि जान्दैन, त्यो मान्छेले गर्नुपर्छ। तर फेसिलिटिज राम्रो हुन्छ, होटल जस्तो पुरा राम्रो राम्रो होटल लिएको छ हामीले। त्यो हामी सजेस्ट गर्छौँ मान्छेहरूले कि जुन अगर अफोर्ड गर्नु सक्छ त पेड क्वारेन्टाइनमा जानुहोस्, उहाँको लागि राम्रो हुन्छ। फ्री फेसिलिटीमा उहाँले मेट्रेस दिन्छौँ हामी मात्रै, बाँकी ब्ल्याङ्केट, पिल्लो और बेडसिट उहाँले ल्याउनुपर्छ, उहाँको फ्यामिलीबाट मगाउनु सक्छ उहाँले, और खाना उहाँले पाइहाल्छ फ्रीमा।
आज आएकाहरूलाई रम्फूको माझी गाउँमा रहेको क्वारेन्टिनमा पठाइयो। प्रवेशद्वारबाट आएपछि बस डिसइन्फेक्टेड गरेपछि वेटिङ सेडमा बसेर मेडिकल चेक गरेर होम क्वारेन्टिन हो कि फेसिलिटी क्वारेन्टिन हो त्यसबारेमा पठाउने व्यवस्था गरिने बताइएको छ।
माझी गाउँमा यो आएपछि मतलब राङपो चेकपोस्टमा आएपछि पहिला सिसा क्लोज गरेर बस डिसइन्फेक्ट हुन्छ, टनलबाट थ्रु आउँछ, टनलको थ्रु आएपछि यता साइडमा गाडी आएपछि बस आएपछि नानीहरू झरेर एउटा रेस्ट क्याम्प बनाएको छ हामीले। त्यसमा वेटिङ सेडमा बसेर उहाँको लागि पानी, ड्रिङ्क्स, जो एनर्जी ड्रिङ्क्सहरू त्यसको व्यवस्था गरेको छ। हात धुनुको लागि पछाडि व्यवस्था गरेको छ, टोइलेटको लागि पनि पछाडि व्यवस्था गरेको छ। फेरि बिस्तारै बिस्तारै एउटा एउटा नानी मेडिकल चेकअपको लागि जान्छ। मेडिकल चेकअपले डिसाइड गर्छ कि फेसिलिटी क्वारेन्टाइन हो या होम क्वारेन्टाइन हो, त्यो लेटर लिएर यहाँ आउनुहुन्छ। यहाँ आएपछि एडमिनिस्ट्रेटरले डिसाइड गर्छ कि कुन बसमा उहाँले फेसिलिटी क्वारेन्टाइनमा पठाउँछ।
अर्कोतिर होम क्वारेन्टिनमा आशा आँगनबाडी वर्करको जिम्मामा समिति गठन गरेर उनीहरूको निगरानीमा होम क्वारेन्टिनमा राखिने छ। होम क्वारेन्टिन साधारण रूपमा ग्रीन जोनबाट आएकाहरूले मात्र लिन सक्ने तथा रेड जोनबाट आउनेहरूलाई अनिवार्य रूपमा फेसिलिटी क्वारेन्टिनमा बस्नुपर्ने निर्णय गरिएको छ।
को लागि हामीले आशा, पञ्चायत और आँगनवाडी वर्करको एउटा एउटा टिम बनाएको छ पञ्चायतमा। उहाँले जिम्मा दिएको छ कि डेली उहाँले मोनिटर गर्नुपर्छ और केही उहाँ घरबाट आउनु सक्दैन त्यो मान्छे, अगर आएपछि उहाँको जिम्मेदारी हुन्छ। यो
कस्तो कस्तोलाई चाहिँ होम क्वारेन्टाइन पठाइन्छ?
होम क्वारेन्टाइन मेडिकल टिमले डिसाइड गर्छ, हामी लेमन मान्छे बन्नु सक्दैन त्यो। तर ग्रिन जोनबाट कोही आएको छ त्यसमै डिसिजन लिनु सक्छ मेडिकल टिमले। अगर रेड जोनबाट आएको छ त त्यसमा कम्पलसरीली फेसिलिटी क्वारेन्टाइन हो।
सर, आज आउने मोस्टली स्टुडेन्ट हो, स्टुडेन्टहरू आज मोस्टली आउने हो।
मोस्टली स्टुडेन्ट्स हो आज, और मेडिकल स्टाफ पनि हो अलिकति।
दुईवटा गाडी, एउटा गाडी चाहिँ साउथको हो सर।
साउथमा पनि जान्छ, वेस्टमा पनि छ, और राङपो थ्रुबाट एप्रोक्स 69 जस्तो आउँछ। नर्थको लागि चारवटा मान्छे हो त्यसमा।
आज रम्फूमा राज्यका स्वास्थ्य मन्त्री एमके शर्मा अनि लोकसभा सांसद इन्द्रहाङ सुब्बा पनि उपस्थित रहेका थिए।